हामी बाटोमै सुत्ने हो, बाटोमै बस्ने हो, हैन। हाम्रो 40 बुँदे माग मात्र होइन, हिन्दू राष्ट्र राज संस्था स्थापना नभएसम्म हाम्रो यो दौड रोकिँदैन भनेर चाहिँ 70 जिल्लामा भनिरहेछ। तर त्यो भन्दा भन्दै गर्दाखेरि जुन तिनकुनेमा जुन किसिमको चाहिँ आमसभा बिथलेर चाहिँ आन्दोलनको चाहिँ रूप धारणा गराइदियो, होइन, त्यहाँ चाहिँ त्यो नेपाल सरकारप्रति चाहिँ हामीहरू चाहिँ दुःख पनि गर्छौँ, हेर्नुहोस्, दुःख व्यक्त गर्छौँ, होइन। उहाँहरूले यो कुराहरूलाई राख्नै दिनु भएन कि, होइन। यो त उहाँहरूले लिएर आएको यो धेरै किसिमको यन्त्रको चाहिँ एउटा सानो प्रशिक्षणको एउटा भाग हो नि त, होइन र। नेपाली जनता किन आज दिन त्यो बाटोमा त्यो ठाउँमा किन आएको छ भन्ने कुरा त उहाँले बुझ्नु जरुरी होइन र यो, होइन। उहाँहरूले राम्रो गरिरहेको भए, उहाँहरूले राष्ट्रलाई राम्रो गरिदिरहेको भए, यही देशमा स्वरोजगारको व्यवस्थापन भइदिएको भए, शिक्षाको व्यवस्थापन पनि भइदिएको भए त यो तरिकाको यो रूप आउँथ्यो र भनेको, होइन। यो ठाउँमा भ्रष्टाचारै निर्मूल भइदिएको भए यो गति आउँछ भन्नु न। मैले मेरो जग्गा किन्नु पर्यो र एउटा मान्छेसँग मैले किन्नु पर्दाखेरि मैले सरकारलाई अन्डर टेबल मैले पैसा नदिकन त्यो जग्गा नामसारी गर्दैन। यहाँ कुनै पनि चिजको उपभोग गर्नलाई पैसा नखानिदिकन यहाँ केही पनि हुँदैन, सबै ठाउँमा घुस।
हरेक ठाउँमा घुस।
हेर्नुहोस्, आज यतिकै नेपाली जनता त्यहाँ ठाउँमा आएको हो र त्यो आन्दोलन संस्था चाहिन्छ देशमा, हेर्नुहोस्, एउटा अभिभावक चाहिन्छ। यो राष्ट्रपति हटाएर राज संस्था लिएर आउनु पर्यो, होइन। राष्ट्रपति के थियो त भने नेपाली जनताबाट आउनुपर्छ, नेपाली जनताबाट छानेर आउनुपर्छ भन्दाखेरि पार्टीगत भएर आयो नि त, पार्टीगतको कुरा मात्र लिएर आउने भयो नि त यहाँ त, होइन र। पार्टीगतको कुरालाई मात्र अगाडि बढ्न दिने भयो कि। त्यो भएको कुराले यो काम भएन। नेपाललाई माया गर्ने अभिभावक चाहियो नि त हामीलाई त, होइन। नेपालको कुनै पनि सन्धि गर्दाखेरि नेपालको हितमा हुने कार्यक्रमहरू लिएर आउनु पर्यो नि, होइन। नेपालको धर्म संस्कृति जोगाउने अभियान लिएर आउनलाई नेपालीको अभिभावकै चाहियो नि हामीलाई त, होइन र। हामीलाई त कोहीबाट परिचालित मान्छेहरू चाहिएन नि, देशी बेच्ने दलालहरू चाहिएन नि, होइन र। नेपाली जनतालाई झुकाएर शरणार्थी बनाउने मान्छेहरू हामीलाई चाहियो र भन्नु त। नेपाली जनतालाई झुकाएर शरणार्थी किन बनाएर? यस्तो कुराहरू धेरै छ, मिडियामा धेरै कुराहरू आइरहेको अवस्था पनि छ धेरै। हेर्नुहोस्, यो कारखाना मैले बेचेको, यो कारखाना मैले बेचिदिएको, यो कारखाना बेचेर मान्छेहरू विदेश जाने अवसर पायो रे, यस्तो यस्तो कुरा जायज हो। यस्तो कुरा मान्छेहरू घर खेत नाला सब बेचेर चाहिँ विदेश पलायन भएको छ, कोही मान्छे बक्सामा फर्किरहेको अवस्था छ, है। त्यो बेचेर नेपालमा आएको खण्डमा पनि 4 आना जग्गा किन सक्दैन भन्नुहोस् न। उनीहरूले ल्याएको रेमिटेन्स घप घप खाने, उहाँहरूले लिने, हेर्नुहोस्, होइन। अनि त्यही रेमिटेन्स चाहिँ उनीहरूले पचाउने, त्यहीँबाट एयरपोर्टबाट चाहिँ सुनको हात्ती चाहिँ छिर्ने, तर उहाँहरूको चाहिँ सानो कुनै पनि एउटा मान्छेलाई पुरस्कार ल्याइदिएको छ होला, के ल्याइदिएको छ उपहार चाहिँ नछिर्ने ठाउँ। हेर्नुहोस्, यो
त्यही त, अब यो तपाईँहरू राजावादी राष्ट्रवादी, तपाईँहरूको राजाकै पालामा चाहिँ ती जो कैदी जीवन बिताउँथे, जो हिरासतमा हुन्थे, तिनीहरूलाई हतकडी लगाइँदैन थियो रे। जो चाहिँ ज्यान मुद्दामा परेका हुन्थे उनीहरू बाहेक अरूलाई हतकडी पनि लगाइँदैन थियो रे। त्यो जुन पहिरन लगाइन्छ थुनुवा भनेर, त्यो पनि लगाइँदैन थियो रे, हामीले पनि सुनेको कुरा।
यथार्थ हो, सुनेको हो।
तर अहिले त त्यो अवस्थामा राखिएको छ, त्यो अदालत लैजाँदा पनि।
अब अहिले त यस्तो नि, यो हतकडी लगाएर हिँडाइरहेको कारण के हो भने, होइन, र राष्ट्रवादी तिमीहरूको यो राष्ट्रवादी नेतालाई चाहिँ यहाँ भित्र हालेको छु, यस्तो हतकडी लगाएर देखाइरहेको कारण चाहिँ तिमीहरू पनि आन्दोलनमा आउलास् त तिमीहरूलाई पनि यसरी हतकडी लगाउँछु भनेर तर्साइरह। हेर्नुहोस्, यो त अरू केही पनि होइन नि, यो तर्साइरह, नेपाली जनतालाई झुकाउने, नेपाली जनतालाई तर्साउने, यिनीहरूको काम यही हो नि। यिनीहरूको भोल्युम कति छ भने हो, यिनीहरूको भोल्युमै छैन नि अहिले। यिनीहरूको मास कति छ? जस्तै यिनीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ युवा सङ्गठन, युवा भेला, युवा मेला भन्छ नि, युवा जति खाडीमा पठाउने यिनीहरू, होइन। यहाँ चाहिँ के यो युवा सुवा भनेर तपाईँ त्यहाँ जानुहोस् त, युवा यिनीहरूले गरेको सङ्गठन, यिनीहरूको कुनै पनि कार्यक्रममा, युवा भेला कार्यक्रममा जानुहोस् त, 100-150 जना मान्छे बाहेक हुँदैन, बाँकी सबै वृद्ध हुन्छ। किनभने यो अवस्था त तिनीहरूले सिर्जना गरे हो नि। आज यो व्यवस्थापनको यो जुनले अहिले मैले मेरो व्यवस्था, मैले जुन अवस्थाहरू मैले भोगिरहेको छु, यसको विपक्षी मैले बोल्न नपाउने, यो विपक्षी बोल्नलाई यिनीहरूले कानुन निर्माण गरिरहेको अहिले।
तपाईँले विपक्षमा, गणतन्त्रको विपक्षमा बोल्नुभयो भने त यहाँ त कतिखेर तपाईँको हातमा हतकडी लाग्छ, कतिखेर चाहिँ तपाईँ सुतेकै ठाउँमा आएर चाहिँ पक्राउ गर्न यहाँ बेर लाउँदैन, त्यस्तो अवस्था छ अहिले।
यो त यिनीहरूले चाहेकै यही हो, होइन। यिनीहरूले बनाएको साम्राज्य नै यही हो नि। यिनीहरूलाई खानै पुगेको छैन, लुट्नै पुगेको छैन, नि हो यो व्यक्तिहरू भनेर राखेको हो नि त। तर आज न्यायपालिका पनि राजनीतिमा, होइन र? आज चाहिँ राष्ट्रपति पनि देशबाट चाहिँ छानेर देशको चाहिँ जनता राज त्यो ठाउँमा आएर गद्दीमा बसे होइन नि त। आज पार्टीको मान्छे चाहिँ आज चाहिँ त्यो गद्दीमा बसे अवस्था छ नि त, होइन र? अनि गणतन्त्र त अब त किन चाहिँ आज यत्रो युवाहरू यत्रा मान्छेहरू बाटो बाटोमा उफ्रेर कराइरहेछ, किन कोर्ट सभा गरिरहेछ, किन चाहिँ यो गणतन्त्र चाहिँदैन, गणतन्त्र गनायो भनिरहेछ त, यो किन त भनिरहेछ भने हामीहरूमा पीडा छ नि। हामीबाट चाहिँ हामीले दिएको कुराले गर्दा हामीहरू साथीभाइ कतिजना चाहिँ यो लोकतन्त्र र यो गणतन्त्रमा चाहिँ आस्था राखेर हिँडेको साथीभाइहरूले नै गर्दा आज यिनीहरूले भ्रष्ट गर्न पुगेका होइन र? यिनीहरूकै टाउकोमा बसेर यिनीहरूले आज राज्य गरिरहेको होइन र? आज यिनीहरू भोलि यिनीहरू नै लक्षित बनिरहेको अवस्था छ नि त त्यो युवाहरू, यिनीहरूकै भाइहरू, यिनीहरूकै दाजुभाइहरू जो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ राप्रपा क्षेत्र नम्बर 4 का अध्यक्ष रिद्धि प्रताप जबरा। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
धन्यवाद हजुर, नमस्ते।
तपाईँ राप्रपाबाट हुनुहुन्छ, क्षेत्र नम्बर 4 का अध्यक्ष। अनि यो अहिले तपाईँहरूको यो आन्दोलन कसरी चलिरहेको छ?
आन्दोलन अब चलिरहेको छ भन्ने कुरा त पत्रकारज्यूलाई पनि थाहा नै रहेछ होइन?
अह अह
यो चलिरहेको छ र यो निरन्तरता नै छ। भोलि 26 गते हामीहरूको ठुलो बृहत मोटरसाइकल र्याली पनि छ पर्सि होइन?
अह अह
त्यो चाहिँ को व्यक्तिको लागि चाहिँ राखिएको छ भने यो बाइक र्याली चाहिँ जसले चाहिँ यो धरातल बिर्सेको छैन, जो मान्छेले चाहिँ यो माटोलाई चाहिँ यही हो मेरो धरातल भनेर चाहिँ सम्झिरहेको छ, जो मान्छेले चाहिँ राष्ट्र चाहिँ यो नेपाल मेरो देश हो भनेर गर्व गर्छ, जो मान्छेले चाहिँ राष्ट्रिय झन्डा हाम्रो देशको झन्डा हो भनेर गर्व गर्छ, जो मान्छे चाहिँ विदेश पलायन हुन खोज्दैन, जो मान्छेले चाहिँ आफ्नै ठाउँमा चाहिँ केही गर्छु, केही म भोलिको दिनमा मेरो भविष्य चाहिँ म यही देशमा चाहिँ म राख्छु, सिँगार्छु भनेर जो मान्छेले खोजेको छ त्यो मान्छेहरूको चाहिँ एउटा संयुक्त आन्दोलन जुन पर्सि चाहिँ आइरहेको छ, यो बाइक र्याली चाहिँ त्यहाँ छ।
अह
हेर्नुहोस्,
तपाईँहरूको यो आन्दोलन त यो सेलायो भन्छन् नि, बजारमा जुन हल्ला चलिरहेको छ सेलायो भन्छन् र हामीले देख्दा पनि जुन रूपमा तपाईँहरूको यो जुन 15 गतेको आन्दोलन थियो त्यस पछाडि तपाईँहरू जुन रूपमा तातिनु पर्ने थियो सेलाउनु भयो क्या, यो किन हो?
अब यो कस्तो भयो भने 15 गतेको आन्दोलन पनि खास त्यो आन्दोलन थिएन, त्यो आमसभा थियो हेर्नुहोस् है।
अह
तर आमसभामा चाहिँ अब घुसपेटहरू भित्र आयो होइन, ढुङ्गामुढा पनि गरिदियो, टियर ग्यास हानेको छ प्रहरीले होइन, गोली नै हानेर मान्छेहरू पनि हत्या गर्नुभयो उहाँहरूले होइन।
अह
जुन चाहिँ अब गृह मन्त्रालयबाट चाहिँ उहाँहरूले निर्देशन पाएर जुन किसिमको चाहिँ हत्या चाहिँ एउटा भनौँ न विनाशकारी जुन चाहिँ उहाँहरूले राख्नुभयो, विध्वंसकार गर्नुभयो, त्यसको चाहिँ अब यो आन्दोलन भन्न त मिल्दैन, त्यो आमसभा मात्रै थियो।
विध्वंस।
तर उहाँहरूले त्यसलाई आन्दोलन नै हो र यसले चाहिँ यो आमसभाले चाहिँ भोलिको दिनमा ठुलो रूप लिन्छ भनेर यसलाई यो बत्ती यो दियो बल्नु अगाडि निभाउनु मात्र खोज्यो र यसलाई चाहिँ आन्दोलनको परिभाषा भन्यो। आन्दोलन त अब हुँदैछ हेर्नुहोस्, यो त त्यो दिन चाहिँ एउटा चाहिँ हामीहरूले चाहिँ सबै राष्ट्रवादी मान्छेहरू जो चाहिँ राष्ट्रलाई माया गर्छ हेर्नुहोस्, उहाँहरूले चाहिँ त्यो दिनमा चाहिँ आफ्नो तरिकाले चाहिँ मन्तव्य राख्ने होइन, र नेपाली जनतालाई चाहिँ गणतन्त्र र लोकतन्त्रले चाहिँ यो देशलाई कसरी सिद्धाउन लागेछ भनेर चाहिँ यो तरिकाको चाहिँ उहाँहरू समक्ष कुराहरू पस्किने भन्ने कुरा थियो होइन।
अह अह अह
तर यो चाहिँ यसले चाहिँ भोलि ठुलो रूप लिन्छ भनेर नि त्यो दिनलाई चाहिँ आन्दोलन हो र यो आन्दोलन तुहाइयो भनेर पनि आयो, काहीँ कर्फ्यू लगायो हेर्नुहोस् होइन, काहीँ उहाँहरूकै मान्छेहरू भित्र छिरेर चाहिँ अब लुटपाट पनि गरे, काहीँ उहाँहरूकै मान्छे छिरेर चाहिँ पत्रकार जस्तो पत्रकारलाई दिनदहाडै मान्छे मारेको पनि अवस्था छ होइन, देखाउने एउटा मान्छे छ, आगो लाउने एउटा मान्छे छ होइन।
अह अह
अब त्यो दिनमा चाहिँ राजाको पोसाक लगाएर राजा चाहिँ राजाको फोटो भएको लुगाहरू लगाएर चाहिँ आएको खण्डमा सबै चाहिँ राजावादी नै थियो भन्ने पनि त छैन नि त त्यो दिनमा होइन र।
अह
तर त्यो दिनमा उहाँहरूबाट कति तपाईँले फुटेजहरू हेर्नु सक्नुहुन्छ, आज पनि तपाईँहरूले चाहिँ देख्नु भएकै छ हेर्नुहोस् होइन।
इन्टरभ्यूमा छु, इन्टरभ्यूमा इन्टरभ्यूमा। अह
राष्ट्रवादी मान्छेहरूलाई चाहिँ भित्र समातेको छ होइन, रविन्द्र मिश्रजी अहिले पनि भित्र हुनुहुन्छ होइन, धेरै चाहिँ भनौँ न अब दुर्गा प्रसाईजी भित्र हुनुहुन्छ होइन।
अह
किन भित्र राखिरहेको थियो यो भित्र राख्नुको कारण के थियो? पशुपति खड्कालाई भित्र राख्नुको कारण के थियो? त्यो सन्तोष भाइलाई भित्र राख्नुको कारण के थियो? यो सबै कारण के हो भने चाहिँ यिनीहरूबाट चाहिँ मान्छेको मोबिलाइजेसन चाहिँ हुन्छ, यिनीहरूलाई चाहिँ यिनीहरूप्रति यिनीहरूले चाहिँ मान्छेलाई मोबिलाइज गर्छ भनेर राखेको थियो नि होइन र?
त्यही त, तपाईँले अघि भर्खरै तपाईँ आफैले कुरा जोड्नुभयो, यो आगो लागीमा राजा अङ्कित पोसाक लगाएको मान्छेले लगाएको भनेको छ भन्नुभयो। त्यसमा त जुन यो भिडियोमै आएको छ, जुन त्यो तारा राजावादी भन्ने र अर्को एकजना पश्चिमतिरको भाइ हुनुहुन्छ, हो, उहाँहरू त यो राजावादी सङ्गठनभित्रै अथवा राष्ट्रवादी सङ्गठनभित्रै यो एटिएफ भन्ने सङ्गठनमा भएको देखियो नि त।
मैले देखाएको छु हजुर, त्यो मैले थाहा पाएँ पनि होइन।
अह
तर अब कतिपय कुराहरू कस्तो हुन्छ भने अब उहाँहरूले यसलाई आन्दोलनको रूपको धारणा दिएको उहाँहरूले हो होइन।
अह
किन मैले भने भने एउटा साउरा चाहिँ शान्त भावनाले चाहिँ आफ्नो मन्तव्य राख्छु भनेर मञ्च खडा गरेर नेपाली जनतालाई त्यो ठाउँमा बोलाएर आफ्नो कुरा राख्छु भन्दाखेरि छतमा टेयर ग्यास हान्ने, त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हेर्नुहोस् लट्ठीचार्ज ढुङ्गा वर्षा होइन, त्यो गरेको कसले त?
अह
पहिला सुरुमा चाहिँ त्यहाँ यो सबै घटनामा लिएर आएको कसले थियो त भन्दा घुसपेटहरूले चाहिँ ढुङ्गा चाहिँ प्रहरी प्रशासनमा हान्ने होइन, त्यो सशस्त्र बलमा चाहिँ ढुङ्गा प्रसाद ढुङ्गा हान्न सुरु गर्यो होइन।
अह
त्यसपछि यो आन्दोलन त अब त्यो दिनमा आमसभालाई आन्दोलन परिणत गर्ने यो उहाँहरू हो होइन।
अह
त्यही घरको छतमाथिबाट चाहिँ टेयर ग्यास हानेको छ, त्यही माथिबाट चाहिँ रबरको गोली हानेको छ, त्यसकै चौरको मुनिबाट ताकी ताकी मान्छेलाई चाहिँ गोली हानेको अवस्था छ होइन।
अह
मान्छे आवेशमा आएर मान्छेले जे पनि गर्छ नि,
भनेपछि बाध्य भएर उहाँहरू उग्र हुनुभयो।
उग्र बनाइदिएपछि होइन, यो सबै कुरा साइकोलोजी हो हेर्नुहोस्।
अह जस्तो सरकारले उग्र बनाइसके पछाडि उहाँहरू बाध्य भएर होस गुम्यो उहाँहरूको भन्न खोज्नुभएको तपाईँले।
उग्र बनाएपछि यही त हो नि हजुर, अरू त केही पनि होइन नि। अब म तपाईँलाई एउटा कुरा चाहिँ यसमै एउटा कुरा जोडेँ, यो किन भइरहेछ, सबै चिज किन गरिरहेको छ भन्ने कुरा चाहिँ के हो भने अब यिनीहरूको चाहिँ जुन लुटेको पैसा छ त्यसलाई चाहिँ यिनीहरूले पहिला म्यानेज गर्नको लागि यिनीहरूलाई समय चाहिएको छ हेर्नुहोस् है।
अह अह
यिनीहरूको अब छोरा अब जस्तै हाम्रो बच्चा बालबच्चाहरू त कहाँ पढ्छ भन्दा आफ्नै देशमा पढ्ने भयो, यिनीहरूको त विदेशमा छन् होइन।
अह
अब यो सबै चिजलाई पनि हामीहरूले चाहिँ एकताल सोच्नुपर्छ होइन। यो हाम्रो धर्म संस्कृतिमाथि हमला हो त्यो दिनको होइन।
अह अह
त्यो चाहिँ यिनीहरूले चाहिँ यो धर्मलाई नै यिनीहरूले सिद्धाउन खोजेको हो हेर्नुहोस् होइन, राष्ट्रवादी अभियानलाई नै सिद्धाउन खोजेको हो।
अह
त्यही भएर त यिनीहरूले यो संविधान संशोधन गर्न लाग्छ त होइन।
अह
अब धर्मनिरपेक्षताको कुराहरू गर्नै नपाउने, गणतन्त्र विरुद्ध बोल्नै नपाउने, लुटतन्त्रको शासनमा होमा हैँसै गरेर हिँड्नुपर्ने।
अह त्यही त, त्यो दिन तपाईँको कुरालाई मैले यहीँ रोकेँ, तपाईँले जोडिहाल्नुभयो। त्यो दिन जुन मृत्यु भएका दुईजना थिए, एकजना पत्रकार थिए, एकजना चाहिँ यातायात व्यवसायी भनिन्छ।
हजुर
दुईजना जो मृत्यु भएको थियो, हिजो मात्रै सरकारका प्रवक्ताले, सञ्चार मन्त्रीले भनिसक्नुभयो, ती राजावादी आन्दोलनमा आउनेहरूलाई शहीद घोषणा गर्न सकिँदैन, ती राजावादी आन्दोलनमा आएका हुन्, राजावादीहरूले नै गरून्, उनीहरूले व्यवस्था परिवर्तन गरेर गरून् भन्नुभयो।
अब ठिकै छ, त्यही व्यवस्था परिवर्तन गर्नलाई हामी लागेका छौँ होइन।
अह अह
जो जसले अहिले चाहिँ अब हिन्दू राष्ट्रको विपक्षमा बोलिरहेछ होइन, जो मान्छेले चाहिँ राज संस्थाको विपक्षमा बोलिरहेछ, समय त सबैको आउँछ हेर्नुहोस् होइन, समय नआउने होइन।
अह
हामी पनि लागेको भर्खर भर्खर लागेको मान्छे त होइन, हामी पनि लागेको एउटा शताब्दी नै बितिसकेको छ होइन र।
अह अह अह
हाम्रो त उमेर त्यो अनुसारले गइसकेको छ, हामी पनि त खारिएर आइरहेछौँ नि होइन र।
अह
हामी पनि त भोलिको दिनमा भित्रै चाहिँ लुकेर बस्नु पऱ्यो भने यो आन्दोलन त अब हामी तुइन दिँदैनौँ होइन, यो आन्दोलन त अब अगाडि बढ्छ।
अह सशक्त भएर अगाडि बढाउनुहुन्छ।
अब त्यतिखेर चाहिँ यिनीहरूले जतिजनाको ज्यान लिने लिन्छ, लिनै रहन्छ होइन, लिनै राखोस् होइन।
अह अह
त्यो व्यक्तिहरू जो जो चाहिँ यो हिन्दू राष्ट्र राज संस्थाको मुद्दामा जो मान्छे शहीद भएको छन् उहाँहरूलाई शहीदको घोषणा चाहिँ जुन दिन यो देशमा हिन्दू राष्ट्र राज संस्था आउँछ त्यही दिन हुन्छ हेर्नुहोस्।
अह अह
यिनीहरू गणतन्त्रवादी लोकतन्त्रवादीले कहाँ गर्छ र होइन। यिनीहरूलाई त तर यिनीहरूले एउटा कुरा के बिर्सेछ भने यो लोकतन्त्र, यो गणतन्त्र, यो प्रजातन्त्र यिनीहरूलाई चाहिँ यिनीहरूको एकजनाको बलले आएको त होइन नि, हामी जस्तै सबै युवाहरू लागेर आएको हो नि त।
अह अह
किन आएको थियो त भन्दाखेरि यो जनताको आवाज हो लोकतन्त्र भनेको, जनताको हितको लागि कुरा गर्ने हो, जनताको चाहिँ मर्म बुझ्छ यसले, जनताले आफ्नो परिभाषा राख्न सक्छ, जनताले आफ्नो मनमा राखेको कुराहरू व्यक्त गर्न सक्छ, जनताले छानिने हो यो व्यक्तिहरू भनेर राखेको हो नि त। तर आज न्यायपालिका पनि राजनीतिमा होइन र, आज चाहिँ राष्ट्रपति पनि देशबाट चाहिँ छानेर देशको चाहिँ जनता राज त्यो ठाउँमा आएर गद्दीमा बसे होइन नि त।
अह अह
आज पार्टीको मान्छे चाहिँ आज चाहिँ त्यो गद्दीमा बसे अवस्था छ नि त होइन र।
अह अह
अनि गणतन्त्र त अब त किन चाहिँ आज यत्रो युवाहरू यत्रा मान्छेहरू बाटो बाटोमा उफ्रेर कराइरहेछ, किन कोर्ट सभा गरिरहेछ, किन चाहिँ यो गणतन्त्र चाहिँदैन, गणतन्त्र गनायो भनिरहेछ त, यो किन त भनिरहेछ भने हामीहरूमा पीडा छ नि। हामीबाट हामीबाट चाहिँ हामीले दिएको कुराले गर्दा हामीहरू साथीभाइ कतिजना चाहिँ यो लोकतन्त्र र यो गणतन्त्रमा चाहिँ आस्था राखेर हिँडेको साथीभाइहरूले नै गर्दा आज यिनीहरूले भ्रष्ट गर्न पुगेका होइन र यिनीहरूकै टाउकोमा बसेर यिनीहरूले आज राज्य गरेर होइन र आज यिनीहरू भोलि यिनीहरू नै लक्षित बनिरहेको अवस्था छ नि त। त्यो युवाहरू यिनीहरूकै भाइहरू, यिनीहरूकै दाजुभाइहरू जो चाहिँ पार्टीको झोला बोकेर हिँडिरहेछ, जो चाहिँ कार्यकर्ता म चाहिँ यो पार्टीको कार्यकर्ता हुँ भनेर हिँडिरहेछ, आज तिनीहरूकै सन्तानहरू आज कहाँ गइरहेछ त भन्दा खाडीमा गइरहेको अवस्था छैन र। तिनीहरूकै सन्तानले यो कुरा बुझ्नु पर्दैन। त्यो मान्छेहरूले जो त्यो कार्यकर्ताहरू झोला बोकेर हिँडिरहेछ, यो पार्टी राम्रो, यो सिद्धान्त राम्रो भनेर हिँडिरहेछ, यिनीहरूको सिद्धान्तमा के महात्मा गान्धीको फोटो राखेर तस्बिर राखेर कार्यक्रम गरेको राम्रो देखिन्छ नेपालमा? त्यो पनि एउटा चाहिँ मार्क्सवाद र लेनिनको चाहिँ फोटो राखेको चाहिँ कार्यक्रम गरेर ताली बजाएर चाहिँ हिँडेर चाहिँ यिनीहरूले चाहिँ म नेपाली हुँ भनेर गर्व यिनीहरूलाई लाज लाग्दैन भन्नु न, होइन र? आज नेपाललाई नेपालको अस्तित्व नै गुमाउने हिसाबले चाहिँ जुन चलखेल भइरहेछ, यिनीहरू त्यसमा स्वाभाविक हुँदा यिनीहरूलाई लाज लागेको छैन, डर लागेको छैन, होइन? आज त त्यो साथीभाइहरू त फर्केर आएर यो झन्डाको मुनि आउनुपर्ने बाध्यता होइन र उहाँहरूलाई। त्यो आज सबैजना जो हिजोको दिन भन्नु सरकार सवारी हुँदा होस्, अस्ति तिनकुनेमा चाहिँ जुन किसिमको चाहिँ आमसभालाई बिथलेर चाहिँ आन्दोलन गरेको कार्यक्रममा होस्, त्यहाँ सबैजना चाहिँ आम नेपाली आम नागरिक, त्यसमा राप्रपा मात्र थिएन होला, हिन्दू र के अरे कङ्ग्रेस मात्र थिएन होला, सबै पार्टीका सबै वितृष्णा बोकेका सबै युवाहरू त्यो कार्यक्रममा आएका हो नि त, होइन र? किनभने हामीलाई हाम्रो देशको माया लाग्छ भनेर आएको हो नि। यो 601 राजालाई राजा मान्नुभन्दा होइन बरु एउटै राजा ठिक छ, होइन? एउटा राजालाई त देशको माया लाग्छ नि त, होइन? देश बचाउँछ नि त। देशमा भोलिको दिनमा कल कारखानाहरू होला, भोलिको दिनमा चाहिँ अस्पतालहरू निःशुल्कमा एउटा चाहिँ सुपुत मूल्यमा आउला, होइन? विद्यालयको गुणस्तर राम्रो होला भनेर आएको हो नि। आज तपाईँले यसो हेर्नुहोस् त फर्केर, आज त्यो सबै शिक्षा क्षेत्रमा सबै सरकारी शिक्षा क्षेत्रमा को छ त भन्दा कार्यकर्ता जन्माउने भाँडो होइन भने हो कि? यो त सबै नेपाली जनता त आज आजित भएको अवस्थाले गर्दाखेरि यो गणतन्त्र चाहिँदैन भनिरहेको कि हजुर।
त्यो त तपाईँहरूकै हातमा त्यो बेलामा राज संस्था पनि तपाईँहरूकै हातमा थियो त। तपाईँहरूकै हातमा हुँदै गर्दाखेरि त्यही राजावादीहरू त्यही राष्ट्रवादीहरूको हातमा हुँदै गर्दाखेरि सजिलैसँग छोडिदिनु भएको होइन र?
यस्तो के किन छोड्यो त भन्दा राजालाई देशको माया कति लाग्दो रहेछ। 19 जना मान्छे होइन, यो जुन उहाँहरूको चाहिँ आन्दोलन थियो, त्यो आन्दोलनमा जो 19 जना मान्छे मर्दाखेरि नै होइन त्यो राजगद्दीमा छोडेर यो जनताको नासो जनतालाई सुम्पिएको छु भनेर सरकार बाहिर निक्लेको मान्छे हो, होइन? तर संविधानमा केले उल्लेखित पनि छ भने होइन, यो संविधानबाट राजा हट्दैन भन्ने कुरा पनि त छ नि त, होइन र? जुन दिन जनताले माग्छ त्यो दिन म फर्केर आउँछु भनेर सरकारले चाहिँ यो कुरा मर्जी पनि भयो नि, होइन र? तर आज यिनीहरू किन लडाइरहेछ त, होइन? किनभने यिनीहरू आज पैसाको डाँडामा यस्तरी बसेको छ कि मोर्चा लगाएर हेर्नुहोस् है, यिनीहरूलाई अझ पनि यो देशलाई कसैको कुनै देशमा यसले चाहिँ सन्धि गरेर यसले दिएन भने होइन, नदिनेसम्म यिनीहरू चाहिँ चुप लाएर बस्नेवाला छैन। हेर्नुहोस् है, यो तिनवटा नेताहरू होइन, जो मान्छेले चाहिँ यिनीहरूलाई चाहिँ अग्रज माने होला, कसैले के माने होला सिद्धान्त होइन, तर यिनीहरू नसकेसम्म यो देश चाहिँ बन्दैन। हेर्नुहोस्।
भनेपछि अब तपाईँलाई मैले यही यो तपाईँहरूको यो राष्ट्रवादीभित्रकै कुराकानी गर्छु। जुन यो तपाईँहरू आन्दोलन गर्छु भनेर लागिरहनु भएको छ, यो 15 गतेको आन्दोलन पछाडि तपाईँ राप्रपाकै एउटा क्षेत्र नम्बर 4 को अध्यक्ष हुनुहुन्छ काठमाडौँको।
हजुर
यो हुँदै गर्दा तपाईँलाई मैले राप्रपाभित्रकै सोधेँ, जस्तो तपाईँहरूले किन चाहिँ जति यो 77 जिल्लामा तपाईँहरूको सङ्गठन छ, त्यो सङ्गठनभित्रबाट कम्तीमा 2 जना मात्रै आयो भने पनि यहाँ 200-400 जना हुन्छन्, 5 जना 10 जना 50 जनामा त यहाँ जनमास धेरै हुन्छ।
हजुर हजुर,
तर तपाईँहरूले त्यो आन्दोलन पछाडि किन त्यसरी चाहिँ जनमास ल्याउन सक्नु भएन? जनता किन उतार्न सक्नु भएन? तपाईँहरूको कार्यकर्ता किन उतार्न सक्नु भएन?
मैले तपाईँलाई अघि के भनेँ भने जुन तिनकुनेको कार्यक्रम थियो त्यो आन्दोलन थिएन, त्यो चाहिँ आफ्नो कुरा मन्तव्य राख्ने एउटा मञ्च थियो।
होइन, अब तपाईँहरूले अब त चाहिँ सशक्त भएर लाग्न पर्ने बेला भयो होला नि त।
हेर्नुहोस् होइन, म तपाईँलाई त्यही कुरामा आइरहेको छु। 70 जिल्लामा त्योभन्दा अगाडिदेखि नै आन्दोलनको तयारी भइरहेछ। त्यो 70 जिल्लामा जिल्लादेखि लिएर वडा वडामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ मान्छेहरूलाई, हरेक नेपालीलाई त्यहाँ के भनिरहेको छ भने अब तयारी भएर बस्नुहोस्, अब तपाईँहरू काठमाडौँमा आउनुपर्ने छ होइन। काठमाडौँमा आउँदाखेरि हामी बाटोमै सुत्ने हो, बाटोमै बस्ने हो होइन। हाम्रो 40 बुँदे माग मात्र होइन, हिन्दू राष्ट्र राज संस्था स्थापना नभएसम्म हाम्रो यो दौड रोकिँदैन भनेर चाहिँ 77 जिल्लामा भनिरहेछ। तर त्यो भन्दा भन्दै गर्दाखेरि जुन तिनकुनेमा जुन किसिमको चाहिँ आमसभा बिथलेर चाहिँ आन्दोलनको चाहिँ रूप धारणा गराइदियो होइन, त्यहाँ चाहिँ त्यो नेपाल सरकारप्रति चाहिँ हामीहरू चाहिँ दुःख पनि गर्छौँ हेर्नुहोस्, दुःख व्यक्त गर्छौँ होइन। उहाँहरूले यो कुराहरूलाई राख्नै दिनु भएन कि होइन। यो त उहाँहरूले लिएर आएको यो धेरै किसिमको यन्त्रको चाहिँ एउटा सानो प्रशिक्षणको एउटा भाग हो नि त होइन र। नेपाली जनता किन आज दिन त्यो बाटोमा त्यो ठाउँमा किन आएको छ भन्ने कुरा त उहाँले बुझ्नु जरुरी होइन र यो होइन। उहाँहरूले राम्रो गरिरहेको भए, उहाँहरूले राष्ट्रलाई राम्रो गरिदिरहेको भए, यही देशमा स्वरोजगारको व्यवस्थापन भइदिएको भए, शिक्षाको व्यवस्थापन पनि भइदिएको भए त यो तरिकाको यो रूप आउँथ्यो र भनेको होइन। यो ठाउँमा भ्रष्टाचारै निर्मूल भइदिएको भए यो गति आउँछ भन्नु न। मैले मेरो जग्गा किन्नु पर्यो र एउटा मान्छेसँग मैले किन्नु पर्दाखेरि मैले सरकारलाई अन्डर टेबल मैले पैसा नदिकन त्यो जग्गा नामसारी गर्दैन। यहाँ कुनै पनि चिजको उपभोग गर्नलाई पैसा नखानिदिकन यहाँ केही पनि हुँदैन, सबै ठाउँमा घुस हेर्नुहोस्।
हरेक ठाउँमा घुस।
आज यतिकै नेपाली जनता त्यहाँ ठाउँमा आएको हो र त्यो आन्दोलन त अस्तिको जुन 70 जिल्लामा जुन तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ होमवर्क, अब त त्यो मान्छे नेपालमा काठमाडौँमा भित्रिन्छ हेर्नुहोस्। त्यो काठमाडौँमा भित्रिँदाखेरि होइन यहाँ देखिने रूप जुन छ त्यो दिनमा चाहिँ म यही मिडिया मार्फत चाहिँ के भन्छु भने सबैजनालाई होइन, जो जसले आज यो च्यानल हेरिरहनु भएको छ सबैजनाले चाहिँ एक महिनाको लागि रासन पानी घरमा लिएर बस्नुहोस्।
त्यही त, तपाईँले अब 77 जिल्लाबाट भित्र्याउँछौँ भन्नुभयो, आफ्नै पार्टीका अध्यक्ष र प्रवक्ता हुनुहुन्छ क्यारे ज्ञानेन्द्र शाही होइन, दुईजनालाई खोइ कुनै पनि आन्दोलनमा यहाँ भित्र्याउन सक्नु भएको छैन।
हजुर
त्यही एउटा चाहिँ रिले अनसन कि के चलिरहेछ ललितपुरमा, त्यहाँ समेत आउनु भएको छैन उनीहरू सहभागी जनाउन, यत्रो दिन भइसक्यो। कसरी भित्र्याउनु होला 77 जिल्लाको कार्यकर्तालाई, कसरी विश्वास दिलाउनु होला त खोइ?
यस्तो भइरहेछ हजुर, यहाँ रिले अनसन भइरहेछ होइन। अध्यक्षज्यू चाहिँ बाहिर जिल्लामा चाहिँ कार्यक्रममै हुनुहुन्छ हेर्नुहोस्, ज्ञानेन्द्र साई पनि बाहिर जिल्लामै कार्यक्रममा हुनुहुन्छ, यही आन्दोलनको तयारीमा उहाँहरू पनि होइन। उहाँहरूबाट फोन पनि कुरा पनि भएको हो, आउनु पर्यो भन्दाखेरि चाहिँ यो कार्यक्रम सकिन साथै आउँछु भनिरहेछ र यो कार्यक्रम चाहिँ निरन्तरता रूपमा चाहिँ त्यो अनसन कार्यक्रम चाहिँ कन्टिन्यू लग्नुहोस् यो रिले अनसन भनेर उहाँहरू पनि निर्देशन भएको छ होइन, नभए होइन होइन उहाँहरूबाटै भएको। हामी सबैलाई फोन पनि आएको त्यतिखेर, हामीहरू त्यतिखेर त्यो कार्यक्रममै थियौँ। त्यो कार्यक्रममा हुँदाखेरि चाहिँ यो चाहिँ निरन्तरता रूपमा लिएर जानुपर्छ। अहिले म चाहिँ बाहिर जिल्लाको चाहिँ आन्दोलनकै कार्यक्रममा चाहिँ आन्दोलनकै तयारीको कार्यक्रममा छु भनेर चाहिँ उहाँहरूबाटै चाहिँ यो कुरा आएको थियो कि त्यतिखेर।
त्यही त, 2-3 दिन त एक दुई दिन भयो होला जानुभएको, नत्र एक दुई दिन अगाडि त सदनमा उहाँहरू उफ्रिरहनु भएको थियो होइन। जुन रूपमा सदनमा उफ्रिनुहुन्छ, जुन रूपमा सदनमा उहाँहरू प्रस्तुत हुनुपर्ने थियो त्यो पनि प्रस्तुत भइरहनु भएको छैन। यो त जनताले सोधिरहेको छन् क्या, यो मैले भन्दा नि यो जनताको कुरा तपाईँ मार्फत ल्याइदिएको हो मैले।
हजुर
उहाँहरूले जुन रूपमा आफ्नो वरिष्ठ उपाध्यक्ष लगायत ती राष्ट्रवादी दुर्गा प्रसाई, पशुपति खड्का लगायतका त्यो टिमहरू जो पक्राउ गरेर राखिएको छ, जुन रूपमा सशक्त भएर आवाज उठाउनु पर्ने थियो त्यो आवाज उठेन। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीबाट आवाज उठेन। उनीहरू कतै परिचालित त होइनन् गणतन्त्रवादीबाटै भन्ने प्रश्न आयो क्या जनताबाट।
त्यो चाहिँ गलत हो होइन। म नेपाली जनतालाई के भन्छु भने जुन 26 गतेको बाइक र्याली छ होइन, जुन चाहिँ अस्तिदेखि हामीहरूले चाहिँ मसाल जुलुस लगायत विभिन्न किसिमको चाहिँ हामीले चाहिँ आन्दोलनमा हामीहरू सहभागी भइरहेछौँ र त्यो सबै कुराहरू चाहिँ यो एउटा चाहिँ भोलिको दिनमा ठुलो आन्दोलन गर्नको लागि तयारी नै हो होइन। यो तयारी गर्ने क्रममा चाहिँ काठमाडौँ उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरले मात्र नपुग्ने भएर 70 जिल्लाबाट आउनुपर्ने भएको कारणले गर्दाखेरि मान्छे थोरै छ, उहाँहरू चाहिँ एक एकवटा जिल्लामा चाहिँ लागिरहनु भएको हेर्नुहोस् होइन। यहाँ कोही पनि गणतन्त्रवादी भएर चाहिँ गणतन्त्रबाट चाहिँ मोबिलाइज भएर आएको होइन होइन। सबैजना चाहिँ भोलि अर्को पनि एउटा कार्यक्रम छ, उहाँहरू आएर चाहिँ त्यहाँ शपथ ग्रहण, त्यहाँ सिग्नेचर क्याम्पिङ पनि हुँदैछ होइन। र यो के हो भने यो चाहिँ नेपाली जनतालाई चाहिँ अहिले चाहिँ यो गणतन्त्र सरकारले चाहिँ एउटा सोसल मिडिया मार्फत चाहिँ यो आन्दोलन तुइयो, यो आन्दोलन सिद्धियो भनेर यिनीहरूको जुन साइबर स्यालहरूले जुन किसिमको चाहिँ त्यसमा नझुक्किनुहोस्, नपर्नुहोस् भन्छु म नेपाली जनतालाई। हेर्नुहोस् होइन, यहाँ कोही पनि झुक्किनु पर्दैन। यो आन्दोलनको रूप तपाईँ नेपाली जनताले देख्नुहुन्छ, त्यसमा तपाईँहरू पनि यसमा जोडिनुपर्छ, तपाईँहरूको चाहिँ चिनेका मान्छेहरूलाई पनि यसमा जोड्नलाई तपाईँले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यहाँ तपाईँ हामीले नेपाली जनताले चाहिँ यो आन्दोलन तुइयो त भन्दाखेरि यो आन्दोलन तुइँदै तुइँदैन, जबसम्म तपाईँ हामीले हाम्रो मुकाम हासिल गर्दैनौँ तबसम्म यो आन्दोलन तुइँदैन। हेर्नुहोस्,
त्यही त तपाईँलाई अब मैले यहीँनिर अलिकति जोड्न चाहेँ। जस्तो के पनि भनिरहेका छन् जनताले भने ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन,
हजुर
त्यो रविन्द्र मिश्र जो अहिले जेलमा छन्, त्यो दुर्गा प्रसाई, त्यो पशुपति खड्का अहिले जेलमा छन्, धवल शमशेर पनि केही समय अगाडि निस्किए, अनि अर्का चाहिँ लोहनी छन्, तपाईँहरूकै पूर्व मन्त्री हुनुहुन्छ, पाण्डे तपाईँहरूकै पूर्व मन्त्री हुनुहुन्छ, उहाँहरू चाहिँ हरेक कार्यक्रममा उपस्थित हुने, एकजना वरिष्ठ उपाध्यक्ष जेलमा हुने, ती दुर्गा प्रसाई लगायत रविन्द्र मिश्र लगायत यी पाण्डे र लोहनी अगाडि बढ्छन् भनेर चाहिँ ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन डराएको हो कि पनि भन्छन् क्या जनताले।
हजुर, उहाँको स्वास्थ्यको कारण। हजुर हजुर, अब यस्तो छ हजुर, म यो कुरा चाहिँ म तपाईँलाई अझ यसमा खुलेरै आएँ यो कुरालाई लिएर।
अह
70 जिल्ला भ्याउनुहुन्छ होइन, 70 जिल्ला भ्याउने क्रममा चाहिँ होइन पूर्व अध्यक्षज्यू र उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू चाहिँ यो ठाउँमा यो मोर्चा सम्हालिरहेको अवस्था हो होइन।
अह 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 अह
लगायत कुन्ती साई होइन, उहाँहरू चाहिँ यो जसले अब भर्खर चाहिँ स्वास्थ्यको कारणले चाहिँ निक्लिनु भएको छ होइन हजुर, धवल शमशेरज्यू, उहाँहरू चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ अहिले लागिरहनु भएको छ, काठमाडौँको हरेक कार्यक्रममा लागिरहनु भएको छ भने अरू ठाउँमा कहीँ चाहिँ हाम्रो अध्यक्षज्यू पुगिरहनु भएको छ।
अह अह धवल शमशेर। अह अह अह
हरेक यस्तो नि एउटा मान्छे एउटा ठाउँमा टार्गेट राखेर भएन होइन, काठमाडौँ उपत्यकालाई मात्रै भएन नि त, आन्दोलन गर्दाखेरि त 70 जिल्लाबाट आउनु पऱ्यो नि, 70 जिल्ला चाहिँ मान्छेहरू डिभाइड भएर लागिरहेछ होइन, कुनै ठाउँमा चाहिँ जानुपर्ने अवस्थाहरू आउँछ, त्यो ठाउँमा उहाँहरू बाहिर गइरहेको अवस्था हो।
अह अह अह
तर उहाँहरू जो चाहिँ अहिले काठमाडौँ उपत्यकामा हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ लागिरहनु भएको छ होइन।
अह
त्यसरी नेपाली जनताले चाहिँ त्यो तरिकाले सोच्नु भएन होइन,
त्यही त तपाईँलाई यहीँ रोकेँ मैले। नेपाली जनताले त दुईटा गुट हो कि क्या राप्रपामा फेरि पनि भन्न थाले क्या।
त्यस्तो छैन हजुर, सबै राजावादी नै हो, राष्ट्रवादी नै हो हेर्नुहोस् होइन।
अह
कहिलेकाहीँ चाहिँ अब त्यो भित्रको कुरा चाहिँ भित्रै भित्र नै हुन्छ त्यो कुरा। अब म क्षेत्र अध्यक्ष भएको हैसियतले म न केन्द्र कार्य समितिमा छु होइन, र मैले गएर भित्र गएर सुन्ने कुरा पनि हुँदैन, र म यो भित्र के भइरहेछ भन्ने कुरा यथार्थ चाहिँ मलाई पनि त्यति थाहा हुँदैन होइन।
अह अह अह
तर मलाई लाग्छ म चाहिँ एउटा यही पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि, म आफै एउटा क्षेत्रको अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कुरा थाहा भएको भए पूर्व जानकारी हामीलाई पनि हुन्छ होइन।
अह
हामीलाई नभइकन नेपाली जनतासम्म पुग्ने भनेको चाहिँ कसले हो होइन, कसरी पुग्यो होइन। जुन कुरा चाहिँ नभएको कुरा माथि बाहिर पुग्छ भने यो सरासर गलत हो।
अह
हेर्नुहोस्, नेपाली जनतालाई चाहिँ म के भन्छु भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टी अरू अरू दल जस्तो होइन।
अह
हेर्नुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जसले चाहिँ धरातलको माटोको कुरा गरिरहेछ होइन, कृषिको कुरा गरिरहेछ, शिक्षाको, स्वास्थ्यको, विभिन्न यो देशको चाहिँ विधिको कुराहरू गरिरहेछ, हिन्दू राष्ट्र राज संस्थाको सबैको कुरा गर्ने यो एउटा मात्र पार्टी हो होइन।
अह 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 अह
तर यो पार्टीको भोल्युम सानो छ होइन, यसमा लागिरहेको जुडिरहेको भोल्युम पनि सानो छ, तर अबको समयमा यो विकराल रूप लिएको अवस्था छ हेर्नुहोस् होइन।
अह अह
त्यो भएको कुराले गर्दा यो सानोतिनो कुरामा यस्तो भइरह होला, पार्टीमा विभिन्न किसिमको चाहिँ वाद विवाद भइरहेछ भनेर चाहिँ नेपाली जनता झुक्किनु पर्दैन।
अह
नेपाली जनता चाहिँ निर्धक्क भएर बस्नुहोस्। तपाईँले जसरी विश्वास गरिरहनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, यो पार्टी डगमगाएको छैन र यो पार्टीको नेतादेखि कार्यकर्ता डगमगाउँदैन, डगमगाउँदै डगमगाउँदैन।
अह
हेर्नुहोस्, यसमा तपाईँ एकदम कटिबद्ध भएर बस्नुहोस्।
तपाईँलाई अब अर्को एउटा प्रश्न गर्छु। जस्तो अबको आन्दोलन क्या, यो तपाईँहरूले शान्तिपूर्ण रूपमा भनेर धेरै पटक आन्दोलनहरू गर्नुभयो होइन, यो आन्दोलन र्याली भनौँ, अबको फेरि मोटरसाइकल र्याली छ, त्यो नि शान्तिपूर्ण र्याली भन्नुभएको छ।
हजुर हजुर,
यो हरेक यहाँ यो नेपालमा भएका यो घटनाहरू, घटनाक्रमलाई हेर्दाखेरि यो कुनै पनि आन्दोलन अथवा व्यवस्था परिवर्तन लेखेर हरेक आन्दोलनमा चाहिँ केही जनताहरू नमरिकन, केही नेताहरू नमरिकन, कसैको मृत्यु नभइकन अथवा कुनै अप्रिय घटना नघटिकन यो आन्दोलन कुनै पनि सफल भएको देखिँदैन। तपाईँहरूले यो शान्तिपूर्ण आन्दोलन गरेर कति समय चाहिँ यो सरकारले टेर्ला, कति समय चाहिँ तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरेर बस्नुहुन्छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, यिनीहरूलाई चाँडो चाँडो गद्दीमा बस्नु थियो, सरर लुटेर खानु थियो होइन, नेपाली जनतालाई झुक्काउनु थियो। हेर्नुहोस् है, कतिजनाको सिन्दुर मेट्यो, कतिजना चाहिँ एउटा चाहिँ अपाहिजको जिन्दगी बाँचेको छ, कोही त्यही यात्रामा लागेको मान्छेहरू आज विदेश पलायन भएको छन् होइन। यो छ नि त, यिनीहरूलाई चाँचाडे गर्नु थियो नि त, सबै चिज चाँचाडे गर्नु थियो, चाँचाडे गरे क्या होइन। यो व्यवस्था गलत छ, त्यतिखेरको चाहिँ राज संस्थाको व्यवस्था गलत छ यो भनेर यिनीहरूले धेरै यो एक्सर्साइज गर्यो। यिनीहरूले चाहिँ यिनीहरूलाई लुटतन्त्रको दुनियाँ, यिनीहरूलाई साम्राज्य खडा गर्नु थियो नि त, त्यो भएर यिनीहरूले यो गरेको हेर्नुहोस्। तर यो शान्तिपूर्वक र्याली, शान्तिपूर्वक आन्दोलन चाहिँ के हो त भने हामी नेपाली हो होइन, हामी आतङ्कवादी होइन, हामी कसैलाई मारेर चाहिँ राज संस्था लिएर आउने होइन नि त, हामी हिन्दू राष्ट्रलाई लिएर आउने होइन नि त।
अह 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 अह
जुन चिज, जुन पहिचान, जुन धरातल हिजोको दिन थियो त्यसलाई चाहिँ सुनिश्चित गर, यसलाई कायमै गर्नुपर्छ, यो चाहिन्छ नै होइन, यो बिना देश बन्दैन।
अह अह अह
नेपाल हो यो कुनै पनि विदेशी देशबाट चाहिँ सञ्चालित देश होइन, यो छुट्टै देश हो। यहाँ यो ठाउँमा इसाई धर्म होइन, यो ठाउँमा हिन्दू राष्ट्र हो भनेर अब हामीले यो माग गर्नु र शान्तिप्रिय हुनु नै स्वाभाविक कुरा हो नि, होइन र?
अह टेर्ला त सरकारले टेरेन क्या अहिलेसम्म।
अब यो टेरेन भने यस्तो नि, अब जनताहरू उहाँहरूले उचाल्नुहुन्छ, अस्ति देखिनुभयो उहाँहरूले उचाल्यो होइन।
अह अह अह
अब यो जनता भड्काउने काम भने उहाँले गरिरहनु भएको छ।
अह
यो जुन शान्ति आन्दोलन छ, यो जुन शान्ति अभियान छ, यसलाई उग्र रूप चाहिँ नदिनुहोस्। म नेपाल सरकारलाई यही भन्छु, नत्र यो उग्र रूप लियो भने जुन दिन यो उग्र रूप लिन्छ हेर्नुहोस् होइन, यो गणतन्त्र मान्ने सरकार, यिनीहरूको नेताहरू होइन, नेपाल अधिराज्य कहीँ पनि नबसे हुन्छ।
अह अह अह
हेर्नुहोस्,
ए लखेट्नुहुन्छ तपाईँहरू।
हामीले लखट्ने होइन, नेपाली जनताले लखट्छ। नेपाली जनता आजित भएको छ हेर्नुहोस्, नेपाली जनता आजित भएको अवस्था छ। त्यही भएको कारणले चाहिँ यिनीहरूले यो यसलाई शान्तिपूर्वक नेपाल सरकारलाई के भन्छु भने र नेपाल सरकारले के मान्नुपर्छ भने यसलाई हिन्दू राष्ट्र फेरि एकताल घोषणा गर्नुहोस्, मोनार्की इस्टाब्लिस गर्नुहोस् होइन, राजालाई राज संस्था दिनुहोस्।
अह अह
राज संस्था चाहिन्छ देशमा हेर्नुहोस्, एउटा अभिभावक चाहिन्छ।
अह अह
यो राष्ट्रपति हटाएर राज संस्था लिएर आउनु पर्यो होइन। राष्ट्रपति के थियो त भने नेपाली जनताबाट आउनुपर्छ, नेपाली जनताबाट छानेर आउनुपर्छ भन्दाखेरि पार्टीगत भएर आयो नि त, पार्टीगतको कुरा मात्र लिएर आउने भयो नि त यहाँ त होइन र।
अह
पार्टीगतको कुरालाई मात्र अगाडि बढ्न दिने भयो कि।
अह
त्यो भएको कुराले यो काम भएन। नेपाललाई माया गर्ने अभिभावक चाहियो नि त हामीलाई त होइन।
अह
नेपालको कुनै पनि सन्धि गर्दाखेरि नेपालको हितमा हुने कार्यक्रमहरू लिएर आउनु पर्यो नि होइन। नेपालको धर्म संस्कृति जोगाउने अभियान लिएर आउनलाई नेपालीको अभिभावकै चाहियो नि हामीलाई त होइन र।
अह
हामीलाई त कोहीबाट परिचालित मान्छेहरू चाहिएन नि, देशी बेच्ने दलालहरू चाहिएन नि होइन र।
अह अह
नेपाली जनतालाई झुकाएर शरणार्थी बनाउने मान्छेहरू हामीलाई चाहियो र भन्नु त।
अह
नेपाली जनतालाई झुकाएर शरणार्थी किन बनाएर?
अह
यस्तो कुराहरू धेरै छ, मिडियामा धेरै कुराहरू आइरहेको अवस्था पनि छ। धेरै हेर्नुहोस्, यो कारखाना मैले बेचेको, यो कारखाना मैले बेचिदिएको, यो कारखाना बेचेर मान्छेहरू विदेश जाने अवसर पायो रे, यस्तो यस्तो कुरा जायज हो। यस्तो कुरा मान्छेहरू घर खेत नाला सब बेचेर चाहिँ विदेश पलायन भएको छ, कोही मान्छे बक्सामा फर्किरहेको अवस्था छ है।
अह
त्यो बेचेर नेपालमा आएको खण्डमा पनि 4 आना जग्गा किन सक्दैन भन्नुहोस् न।
अह
उनीहरूले ल्याएको रेमिटेन्स चाहिँ घप घप खाने, उहाँहरूले लिने हेर्नुहोस् होइन। अनि त्यही रेमिटेन्स चाहिँ उनीहरूले पचाउने, त्यहीँबाट एयरपोर्टबाट चाहिँ सुनको हात्ती चाहिँ छिर्ने, तर उहाँहरूको चाहिँ सानो कुनै पनि एउटा मान्छेलाई पुरस्कार ल्याइदिएको छ होला, के ल्याइदिएको चाहिँ उपहार चाहिँ नछिर्ने ठाउँ हेर्नुहोस्। यो
त्यही त। अब यो तपाईँहरू राजावादी राष्ट्रवादी, तपाईँहरूको राजाकै पालामा चाहिँ ती जो कैदी जीवन बिताउँथे, जो हिरासतमा हुन्थे, तिनीहरूलाई हतकडी लगाइँदैन थियो अरे। जो चाहिँ ज्यान मुद्दामा परेका हुन्थे उनीहरू बाहेक अरूलाई हतकडी पनि लगाइँदैन थियो अरे। त्यो जुन पहिरन लगाइन्छ थुनुवा भनेर त्यो पनि लगाइँदैन थियो अरे, हामीले पनि सुनेको कुरा।
यथार्थ हो, सुनेको हो।
तर अहिले त त्यो अवस्थामा राखिएको छ, त्यो अदालत लैजाँदा पनि।
अब अहिले त यस्तो नि, यो हथकडी लगाएर हिँडाइरहेको कारण के हो भने होइन, र राष्ट्रवादी तिमीहरूको यो राष्ट्रवादी नेतालाई चाहिँ यहाँ भित्र हालेको छु, यस्तो हथकडी लगाएर देखाइरहेको कारण चाहिँ तिमीहरू पनि आन्दोलनमा आउलास् त तिमीहरूलाई पनि यसरी हथकडी लगाउँछु भनेर तर्साइरह हेर्नुहोस्।
अह अह
यो त अरू केही पनि होइन नि, यो तर्साइरह, नेपाली जनतालाई झुकाउने, नेपाली जनतालाई तर्साउने, यिनीहरूको काम यही हो नि।
अह
यिनीहरूको भोल्युम कति छ भने हो, यिनीहरूको भोल्युमै छैन नि अहिले, यिनीहरूको मास कति छ।
अह
जस्तै यिनीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ युवा सङ्गठन, युवा भेला, युवा मेला भन्छ नि, युवा जति खाडीमा पठाउने यिनीहरू होइन।
अह
यहाँ चाहिँ के यो युवा सुवा भनेर तपाईँ त्यहाँ जानुहोस् त, युवा यिनीहरूले गरेको सङ्गठन, यिनीहरूको कुनै पनि कार्यक्रममा, युवा भेला कार्यक्रममा जानुहोस् त, 100-150 जना मान्छे बाहेक हुँदैन, बाँकी सबै वृद्ध हुन्छ।
अह अह
किनभने यो अवस्था त तिनीहरूले सिर्जना गरे हो नि।
अह
आज यो व्यवस्थापनको यो जुनले अहिले मैले मेरो व्यवस्था, मैले जुन अवस्थाहरू मैले भोगिरहेको छु, यसको विपक्षी मैले बोल्न नपाउने, यो विपक्षी बोल्नलाई यिनीहरूले कानुन निर्माण गरिरहेको अहिले।
अह तपाईँले विपक्षमा, गणतन्त्रको विपक्षमा बोल्नुभयो भने त यहाँ त कतिखेर तपाईँको हातमा हतकडी लाग्छ, कतिखेर चाहिँ तपाईँ सुतेकै ठाउँमा आएर चाहिँ पक्राउ गर्न यहाँ बेर लाउँदैन, त्यस्तो अवस्था छ अहिले।
यो त यिनीहरूले चाहेकै यही हो होइन, यिनीहरूले बनाएको साम्राज्य नै यही हो नि।
अह अह
यिनीहरूलाई खानै पुगेको छैन, लुट्नै पुगेको छैन हेर्नुहोस् होइन।
अब एकजनाले त यो कुरा सुरुवात गर्नुपर्छ नि।
अह
भनेपछि आज धेरैजना मान्छेले चाहिँ आज बोलिरहेको अवस्था छ।
अह
आज हिन्दू राष्ट्र यो देश चाहिँदो रहेछ, यो देशमा राज संस्था चाहिँ चाहिने रहेछ है भनेर मेरा कति साथीहरू जो चाहिँ कङ्ग्रेसमा छन्, कोही एमालेमा छन्, विभिन्न किसिमको पार्टीहरूमा छन्, उहाँहरूले मलाई भन्छ खै तिमीहरूको आन्दोलन चाहिँ अब चाहिँ लिएर आए, हामी मास्क लगाएर पनि आउँछौँ आन्दोलनमा, यो सरकार चाहिँदैन, अब यो सरकार ढाल्नुपर्छ, यो काम छैन, यसले हामीलाई नै सिद्धाउने रहेछ, हामीले बेकार यिनीहरूलाई भोट हाल्यौँ, आज यिनीहरूलाई हामीले भोट हाल्यौँ, हाम्रै मान्छेहरू हाम्रै दाजुभाइहरू आज हामीले विदेश पठाउनु पर्यो, यिनीहरूलाई हामीले भोट हालेको कारणले गर्दा नेपालमा हाम्रो देशमा कुनै पनि कल कारखाना बनेन यिनीहरूले भनिरहेछ।
अह अह
यिनीहरूको सन्तानलाई मेरो छोराछोरीलाई पढाउनलाई आजको दिनमा स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ एकदम चाहिँ एउटा व्यापारको चाहिँ दृष्टिकोणबाट चाहिँ बनिरहेको स्कुलमा पढाउनु परेको छ भनेर हामीले भोट हालेको कारण यस्तो भइरहेछ भनेर उहाँहरूले भनिरहेछ।
अह
अहिले
भनेपछि अब तपाईँहरूको यो आन्दोलन सशक्त रूपमा जाने भयो, यही तपाईँको भनाइअनुसार।
सशक्त रूपमा जाने पनि भयो, यो निरन्तरता पनि हुन्छ।
कि भोलिको मोटरसाइकल र्याली मात्रै गरेर फेरि सेलाउने त होइन?
अब ताल फरेर सिंहदरबारभित्र हाल्ने विचार छ मोटरसाइकल र्याली, तर यस्तो चाहिँ अब त्यो मैले तपाईँलाई भनेको होइन, यो ताल पऱ्यो भोलिको दिनमा यो पनि सम्भव छ।
अह ए र्याली नै सिंहदरबारभित्र हाल्ने? अह
हेर्नुहोस्, नहुने होइन, यिनीहरूले कतिजनालाई मार्ने भन्नुहोस् न, कतिजनालाई छेक्ने होइन।
अह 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 अह
तर यो व्यवस्थाले चाहिँ नेपाली जनतालाई कतिसम्म चाहिँ त्रासित बनाएर राख्ने हो त? यो व्यवस्था चाहिँदैन भन्दा पनि यिनीहरूलाई नमान्ने।
अह
अब यो कस्तो लोकतन्त्र र यो कस्तो गणतन्त्र हो भनेको यो होइन, जुन चाहिँ नेपाली जनताको हितमालाई रचेको संविधान हो नि त यो त होइन र।
अह अह अह
तर नेपाली जनता नै आज हथकडी लगाएर भित्र बसिरहेको छ होइन भने यो कसको लागि बनाएको त?
अह
यो त नेपाली जनतालाई झुक्काइरहेको अवस्था हो नि त हजुर।
अह
नेपाली जनतालाई झुक्काउने भएपछि यो चाहिँदैन।
अह
अब चाहिँदैन भन्ने मान्छेलाई चाहिँ भित्र हाल्ने होइन।
अह
अब यिनीहरूको चाहिँ जुन यिनीहरूको चाहिँ सर्टेन कार्यकर्ता छ, यिनीहरूको लागि मात्र सोचेर बसेर हुन्छ र?
अह अह
अब हामीले त हाम्रो बच्चाको भविष्य हेर्नु पऱ्यो नि यो देशमा। हाम्रो बच्चाको भविष्य हामीले नदेखेपछि अब हामी यसको विरुद्धमा आउनु परेन।
अह
अनि यो विरुद्धमा बोल्यो भने हटकडी लगाइहाल्ने कि यो देश राम्रो बनाएर देऊ होइन, कि यो देशको तपाईँहरूले गरेको राजनीति अब यहाँ चाहिँ समाप्त गर, यो भन्नु बाहेक नेपाली जनताको के विकल्प छ र?
अह अह ल हामी अब
गणतन्त्र सरकारले दिन्छ के दियो? म त यो कुरामा म एकदम म कहिले काहीँ सोध्छु कि यो कुरा, त्यो भ्यू टावर नबनाइकन त्यतिखेर चाहिँ नेपालमा विभिन्न किसिमको चाहिँ शिक्षाहरू चाहिँ विद्यालयहरू बनाइदिएको भए, सरकारी अस्पतालहरू राम्रो राम्रो बनाइदिएको भए होइन।
अह अह अह
आज जुन देशमा हेर्नुहोस् एउटा विद्यार्थी खोला तरेर चाहिँ त्यो साइकलको ट्युबमा, गाडीको ट्युबमा खोला तरेर चाहिँ पढ्न जान्छ हेर्नुहोस्, त्यो देशको चाहिँ मन्त्री प्राडोमा स्विस ब्याङ्कमा पैसा राख्ने या विभिन्न घोटाला गरेर हिँड्न सुहाउँछ भन्नु?
अह
यो लाज छैन यहाँ, लाज सरमै नपसेको मान्छेहरू भएन यिनीहरू।
अह अह
यहाँ मान्छेहरू आज पनि खान नपाएको अवस्था छ, एउटा बिरामी भयो भने एउटा सिटामोल किन्नलाई गाह्रो छ नेपालमा। भनेपछि आज देश कुन अवस्थासम्म पुगेको छ त, कुन अवस्थासम्म धकलिरहेको छ?
त्यही त, अब यो कुरा गर्दै जाँदा अब यो सोच्दै गयो भने धेरै नै विकराल स्थितिमा छ देश, त्यो हामीले पनि बुझिरहेका छौँ। यहाँ केही गलत भइरहेको छ भन्ने कुरा हामीलाई पनि थाहा छ। तपाईँ अब हामी यो अन्तिमै छौँ कार्यक्रमको। तपाईँ जाँदा जाँदै अब अन्तिममा नेपाली जनताहरूलाई, युवाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
मेरो चाहिँ म सबै साथीभाइ अभिभावकहरू जसले चाहिँ राष्ट्रलाई माया गर्छ, जसले चाहिँ देशलाई माया गर्छ, हेर्नुहोस् म उहाँहरूलाई के भन्छु भने यो पार्टीको झन्डा बोक्न छोडिदिनुहोस्।
अह
हेर्नुहोस्, उहाँहरूले जति मिठो भाषण दियोस्, प्रवचन दियोस्, यो छोडिदिनुहोस्, यो सुन्दाखेरि मात्र राम्रो हो, व्यवहारमा यिनीहरू कहिले पनि आउँदैनन्।
अह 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 अह
हेर्नुहोस् होइन, हामीलाई व्यवहारमा के चाहिएको छ त? हामीलाई व्यवहारमा त हामीले तिरेको ट्याक्सबाट चाहिँ भोलि गएर वृद्ध भत्ता भए हामी वृद्ध अवस्थामा पुग्दाखेरि हामीलाई रिइम्बर्स के छ? हामीहरूको चाहिँ भोलिको दिनमा हामीहरूको उमेरमा, हामीहरू उमेर ढल्किसकेपछि हामीहरूलाई स्वास्थ्य निःशुल्क छ र यो देशमा? हामीलाई बस्न सुत्नलाई र खानलाई हामीलाई निःशुल्क छ र हुन्छ र यो देशमा?
अह अह
हामीले तिरेको ट्याक्सबाट, हेर्नुहोस् यिनीहरूको सन्तानलाई विदेश घुमाउने, यिनीहरूको उपचारमा खर्च हुने, यिनीहरूलाई चाहिँ ठुला ठुला मगा गाडी, यस्ता यस्ता कुरा संरचनामा सिद्धाइरहेको अवस्था छ।
अह
हेर्नुहोस्, म त्यही भएर म नेपाली जनतालाई के भन्छु भने देशको भविष्य चाहनुहुन्छ, राष्ट्रलाई तपाईँले चाहिँ माया गर्नुहुन्छ भने, नेपाली झन्डामा तपाईँ नेपाली हुँ भन्नुमा गर्व गर्नुहुन्छ भने हामीसँग जोडिनु पर्यो, राष्ट्रिय झन्डा मुनि आउन सक्नु पर्यो। हेर्नुहोस्, घरमा बसेर चाहिँ यो देशको चाहिँ यो व्यवस्था परिवर्तन चाहिँ हुँदैन।
अह
तपाईँ सडकमै आउनै पर्छ।
अह
तपाईँ आउन सक्नुहुन्न भने तपाईँको सन्तानलाई, तपाईँको छोराछोरी, तपाईँको उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ यो आन्दोलनमा चाहिँ जा तिमीहरू पनि उपस्थिति जना भनेर पठाउन सक्नुपर्छ। यो आन्दोलन यसरी तुहाउन दिनुहुन्न।
अह अह
यहाँ धेरैजना मान्छेले चाहिँ आफ्नो रगत बगाइसकेको अवस्था छ।
अह
यो शान्तिप्रिय आन्दोलन हो, यसमा तपाईँको ज्यानको कुनै नोक्सान हुँदैन। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने यसमा सहभागी बन्नुहोस्, यसमा समर्थन जनाइदिनुहोस्। म त्यो भन्दै पर्सि 26 गते एउटा वृहत मोटरसाइकल र्याली छ हेर्नुहोस्, यहाँ सुकेधारामा दिनको 1 बजे। म हजुरहरू सबैजना त्यहाँ आउन पनि उपस्थिति जनाइदिनु हुन, त्यो आन्दोलनमा सरिक होइदिनको लागि पनि म निवेदन गर्छु। यो गणतन्त्र सरकारमा तपाईँ हामी अब बाँच्न सक्दैनौँ, यहाँ हामीले सास फेर्न सक्दैनौँ। हेर्नुहोस्, यो व्यवस्थापनले हामीलाई केही पनि दिएको छैन।
अह
केही दिएको भएको भए म आज यो तपाईँहरू समक्ष यसरी नेपालमा चाहिँ नेपाली जनता समक्ष यसरी म कुरा राख्दिनँ थियो होला, होइन?
अह
नदिएपछि म आफै एउटा पीडित भएको कारणले गर्दाखेरि चाहिँ म हजुरहरूलाई पनि केही विनम्र अनुरोध गर्दछु भने अब महेन्द्र सरकारले जस्तै भोलिको दिनमा महाराज धीराज ज्ञानेन्द्र सरकार आइसकेपछि विदेशमा गएका युवाहरूलाई नेपालमा लिएर आउँछन्। हेर्नुहोस्, त्यो नेपालमा लिएर आइसकेपछि नेपाल अग्रगामी छलाङ लगाउँछ, नेपालमा उद्योग धन्दा खुला व्यवस्थापन हुन्छ। हेर्नुहोस्, उद्योग धन्दाहरू खुल्छन्, नेपालको स्वास्थ्य र शिक्षामा राम्रो गुणस्तर हुन्छ। हेर्नुहोस्, आत्तिनु पर्दैन।
अह अह।
हेर्नुहोस् है, यो गर्न नदिनको लागि नै यिनीहरूले अहिले यो संरचनाहरू, यो आन्दोलनहरू भत्काइरहने अवस्था हो। त्यही भएर यिनीहरूसँग तर्सिनुहुन्न। तपाईँ 26 गते चाहिँ म तपाईँहरू सबै राष्ट्रवादी साथीहरूलाई जसले देशलाई माया गर्छ, जो चाहिँ पार्टीको झन्डा पुग्यो, पार्टीको झन्डा र पार्टीको नेताको कार्यकर्ता हुनु र यिनीहरूको झोला बोक्नुको सट्टा म नेपाली भएर नेपालको झन्डाको मुनि जुनै पनि आन्दोलनमा आउँछु भन्ने र नेपाली जनता भएर एकता सोचेर म नेपाली भएर हिँड्नमा गर्व छ भन्नेलाई म 26 गते त्यो आन्दोलनमा आउनको लागि म निवेदन।